डिलिट गर्ने। भाइको नाम के अरे भनिदिनुहोस् त।
यमराज खत्री।
यमराज खत्री। जस भाइ चाहिँ 5K 10K भयो होइन, नेपालको किप्चोगे।
हो।
अनि भाइले अनि हिजो चाहिँ अनि 21 किलोमिटर त अनि स्टडी पेस 3:45 हानिदिनु भएको। स्टडी पेस है फेरि,
किप्चोगेले त्यति हाल्छ।
त्यही अनुसार पनि बुझ्न सकिन्छ है। अनि भाइको बेस्ट चाहिँ 32 मिनट रहेछ, तर राम्रो कोर्स चाहिँ हान्न पाउनु भएको छैन जस्तो लाग्यो। कुनै त्यस्तो खालको राम्रो कोर्स पाउनुभयो भने चाहिँ
त्यो टाइममा चाहिँ
धमाका हान्नुहुन्छ। अनि हाम्रो छेउको भाइ चाहिँ रातो टी सर्ट लाउने भाइ चाहिँ उहाँ चाहिँ प्रकाश आयर होइन भाइ, उहाँ पनि लङ डिस्टेन्स म्याराथनको धावक।
म्याराथन।
उहाँको कुरा सुनेर पनि मलाई एकदम फेरि अर्को इनर्जी आयो क्या। फर्स्ट टाइममै 2:30मा हान्नुभएको अरे। यो भनेको त म्याराथन रनरको लागि एउटा मोटिभेसन हो क्या। म अस्ति हाम्रो साथीहरूलाई पनि कुरा गरेको थिएँ, सेयर गरेको थिएँ कि फर्स्ट टाइममा 2:30 भन्दाखेरि जुन हामीले 2:30को लक्ष्य लिएछौँ, हामीले अहिले लिएछौँ कि सक्छ कि नै थाहा छैन, लिनु त पऱ्यो नि। त्यो चाहिँ अब तपाईँले फर्स्ट टाइम हान्नुभयो नि त, मैले तपाईँको हल्का सामान्य कुरा पनि खुलाएको थिएँ। तपाईँहरूसँग गियर पनि त्यति राम्रो उपलब्ध छैन, इभन तपाईँको घडीमा पनि तपाईँले पेस हेरेर कुद्न सक्नुहुन्न होइन, तर तपाईँहरूले आफ्नै तरिकाले ट्रेनिङ गरेको देख्दाखेरि धेरै खुसी लाग्छ क्या। अब अभावले पनि मान्छेलाई अझै बलियो बनाउँछ क्या। मैले त्यो भन्नु खोजेँ होइन, फेरि अरूले पनि सिकोस् न, सबै कुरा भएर पनि हुँदैन नि त।
त्यो पनि हो। हो।
हामीलाई कहिले समय भएन र समय नभए पनि गरेछु भनेर आफूलाई प्राउड फिल गरिन्थ्यो होइन। 12 घन्टा ड्युटी गऱ्यो, महिनाको 450-500 किलोमिटर पुऱ्याउनु छ, पकाउनु पऱ्यो, खानु पऱ्यो होइन। जस्तो यसरी नै हो, एकअर्कालाई मोटिभेट गर्ने, एकअर्कालाई पुस गर्ने मिलेर। ल भाइ, खुसी लाग्यो म भाइहरूलाई भेट्न। अनि चिन्छ,
तपाईँ जस्तो मान्छे भेटी त हामीलाई पनि खुसी लाग्यो नि।
Thank you भाइ। म नि यस्तै खालको, म राम्रो मिठो मलाई बोल्न आउँदैन, तर मन चाहिँ सफा छ।
यो बढी कति चाहियो।
Thank you भाइ। जे होस्, हामी कनेक्ट भइबस्नुपर्छ अनि हुन्छ पनि। अब भविष्यमा हामी मिलेर अगाडि बढ्नुपर्छ।
तिमीहरू हामी त के हो?
ल यता बहिनीहरू, ल यहाँ बाबाले माहौल हुँदो रहेछ क्या, बाबाले।
उहाँले माल छ तर यहाँ माल काटिएको छ।
ल